ओम शान्ति। प्यारे बाबाको आजको महावाणी 2082 मङ्सिर 27 गते शनिबार धनुसार 13/12/2025। बाबा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो यो ईश्वरीय मिसन हो। तिमीले सबैलाई ईश्वरका बनाएर उनीहरूलाई बेहदको वर्षा दिलाउँछौ। तिम्रो यो ईश्वरीय मिसन हो। तिमीले सबैलाई ईश्वरका बनाएर उनीहरूलाई बेहदको वर्षा दिलाउँछौ। प्रश्न छ, कर्मेन्द्रियहरूको चञ्चलता कहिले समाप्त हुन्छ? कर्मेन्द्रियहरूको चञ्चलता कहिले समाप्त हुन्छ? उत्तरमा, तिम्रो स्थिति सिल्भर एजसम्म पुग्छ, अर्थात् आत्मा त्रेताको सतो स्टेजसम्म पुग्छ। त्यसपछि कर्मेन्द्रियहरूको चञ्चलता बन्द हुन्छ। अहिले तिम्रो रिटर्न जर्नी फिर्ती यात्रा हो। त्यसैले कर्मेन्द्रियहरूलाई वशमा राख्नु छ। कुनै पनि लुकाएर यस्तो कर्म गर्नु हुँदैन जसले गर्दा आत्मा पतित बन्छ। अविनाशी सर्जनले तिमीलाई जुन परहेज बताइरहनु भएको छ त्यसैमा चलिराख। हैन, बाबा भन्नुहुन्छ कर्मेन्द्रियको चञ्चलता कहिले समाप्त हुन्छ? त्यसमा बाबा भन्नुहुन्छ तिम्रो स्थिति सिल्भर एजसम्म पुग्छ, अर्थात् आत्मा त्रेताको सतो स्टेजसम्म पुग्छ। त्यसपछि कर्मेन्द्रियहरूको चञ्चलता बन्द हुन्छ। अहिले तिम्रो रिटर्न जर्नी रिटर्न जर्नी हो। त्यसैले कर्मेन्द्रियहरूलाई वशमा राख्नु छ। कुनै पनि लुकाएर यस्तो कर्म गर्नु हुँदैन जसले गर्दा आत्मा पतित बन्छ। अविनाशी सर्जनले तिमीलाई जुन परहेज बताइरहनु भएको छ त्यसैमा चलिराख। गीत छ, मुखडा देखले प्राणी जड़ा दर्पण में, कितना पाप किया कितना पुण्य किया। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबाले सम्झाइरहनु भएको छ। केवल तिमी बच्चाहरूलाई मात्र होइन, जति पनि रुहानी बच्चाहरू प्रजापिता ब्रह्म मुख वंशावली छन् तिनीहरूलाई थाहा छ। हामी ब्राह्मणहरूलाई नै बाबाले सम्झाउनुहुन्छ। पहिला तिमी शूद्र थियौ, फेरि आएर ब्राह्मण बनेका छौ। बाबाले वर्णहरूको पनि हिसाब सम्झाउनु भएको छ। दुनियाँमा वर्णहरूको विषयमा पनि जान्दैनन्, केवल गायन छ। अहिले तिमी ब्राह्मण वर्णका हौ, फेरि देवता वर्णका बन्छौ। विचार गर, यो कुरा सही छ। आफैले निधो गर, जज योरसेल्फ। मेरो कुरा सुन र तुलना गर। शास्त्र जुन जन्म जन्मान्तर सुनेका छौ र जुन ज्ञान सागर बाबाले सम्झाउनुहुन्छ त्यसको तुलना गर। सही के हो? ब्राह्मण धर्म अथवा ब्राह्मण कुल बिल्कुलै बिर्सिएका छौ। तिमीसँग विराट रूपको चित्र ठिक बनेको छ, त्यसैमा सम्झाइराख। बाँकी जुन यति धेरै भुजाहरू भएका चित्र बनाएका छन् र देवीहरूलाई हतियार आदि देखाइदिएका छन्, ती सबै गलत हुन्। यी भक्ति मार्गका चित्र हुन्। यी आँखाले सबै देख्छन् तर बुझ्दैनन्। कसैको कर्तव्यको विषयमा थाहै छैन। अहिले तिमी बच्चाहरूलाई आफू आत्माको विषयमा थाहा भएको छ। 84 जन्महरूको विषयमा पनि थाहा भएको छ। जसरी बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ त्यसै गरी तिमीले फेरि अरूलाई सम्झाउनु छ। शिव बाबा त सबैको पासमा जानुहुन्न, अवश्य बाबालाई मद्दतगार चाहिन्छ नि। त्यसैले तिम्रो हो ईश्वरीय मिसन। तिमीले सबैलाई ईश्वरका बनाउँछौ, सम्झाउँछौ। यहाँ हामी आत्माहरूका बेहदका बाबा हुनुहुन्छ, उहाँबाट बेहदको वर्षा मिल्छ। जसरी लौकिक पितालाई याद गरिन्छ, उनीभन्दा धेरै पारलौकिक बाबालाई याद गर्नुपर्छ। लौकिक पिताले त अल्पकालको लागि सुख दिन्छन्, बेहदका बाबाले बेहदको सुख दिनुहुन्छ। यो ज्ञान अहिले आत्माहरूलाई मिल्छ। अहिले तिमीलाई थाहा छ तीन पिता हुनुहुन्छ, लौकिक, पारलौकिक र अलौकिक। बेहदका बाबाले अलौकिक पिताद्वारा तिमीलाई सम्झाइरहनु भएको छ। यी पितालाई कसैले पनि चिन्दैनन्। ब्रह्माको जीवनी कसैलाई थाहा छैन। उहाँको कर्तव्य पनि जान्नुपर्छ नि। शिवको श्रीकृष्णको महिमा गाउँछन्, बाँकी ब्रह्मको महिमा कहाँ गाउँछन् र? निराकार बाबालाई अवश्य मुख त चाहिन्छ नि, जसबाट अमृत दिनुहुन्छ। भक्ति मार्गमा बाबालाई कहिले यथार्थ रीतिले याद गर्न सक्दैनन्। अहिले तिमीलाई थाहा छ र तिमीले बुझेका छौ, यो शिव बाबाको रथ हो। रथलाई पनि श्रृङ्गार गर्छन् नि, जसरी मोहम्मदको घोडालाई पनि सजाउँछन्। तिमी बच्चाहरूले कति राम्रोसँग मानिसहरूलाई सम्झाउँछौ। तिमीले सबैको बढाइ गर्छौ, भन्छौ तिमी देवता थियौ, फेरि 84 जन्म भोगेर तम प्रधान बनेका छौ, अब फेरि सतोप्रधान बन्नु छ, त्यसको लागि योग चाहिन्छ। तर धेरै मुस्किलले कसैले बुझ्छन्, बुझे भने खुसीको पारा चढ्छ, सम्झाउनेको त झन् पारा चढ्छ। बाबा भन्नुहुन्छ सुन्नेको त खुसीको पारा चढ्छ नै, सम्झाउनेको झन् चढ्छ। बेहदका बाबाको परिचय दिनु कुनै कम कुरा हो र? बुझ्न सक्दैनन्, भन्छन् यो कसरी हुन सक्छ। बेहदका बाबाको जीवन कहानी सुनाउँछन्। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू पावन बन। तिमीले बोलाउँथ्यौ नि, हे पतित पावन आउनुहोस्। गीतामा पनि मन मना भव शब्द छ र त्यसको अर्थ कसैले बुझेका छैन। बाबाले आत्माको ज्ञान पनि कति स्पष्ट पारेर सम्झाउनुहुन्छ। कुनै शास्त्रमा यी कुरा छैनन्। भन्न त भन्छन् आत्मा बिन्दु हो, भ्रिकुटीको बीचमा सितारा छ, तर यथार्थ रीतिले कसैको बुद्धिमा छैन। त्यो पनि जान्नुपर्छ। कलियुगमा छन् नै दुराचारी, अनराइटियस। सत्युगमा सबै छन् सदाचारी, राइटियस। भक्ति मार्गमा मानिसहरूले सम्झन्छन् यी सबै ईश्वरसँग मिल्ने मार्ग हुन्। त्यसैले तिमीले पहिला फर्म भराउँछौ, यहाँ किन आउनु भएको हो। यसबाट पनि तिमीले बेहदका बाबाको परिचय दिनु छ। सोध्छौ आत्माको पिता को हुनुहुन्छ? सर्वव्यापी भन्नाले त कुनै अर्थ नै निस्किँदैन। सबैका पिता को हुनुहुन्छ? यो हो मुख्य कुरा। आफ्नो घरमा पनि तिमीले सम्झाउन सक्छौ। एक दुई मुख्य चित्र, सिँढी, त्रिमूर्ति, वृक्ष, यी धेरै आवश्यक छन्। कल्पवृक्षबाट सबै धर्मकाले बुझ्न सक्छन्। हाम्रो धर्म कहिले सुरु भयो? हामी यस हिसाबले स्वर्गमा जान सक्छौँ। जो आउँछन् नै पछि उनीहरू त स्वर्गमा जान सक्दैनन्, बाँकी शान्तिधाममा जान सक्छन्। वृक्षबाट पनि धेरै स्पष्ट हुन्छ। जुन जुन धर्मपछि आएका छन् तिनका आत्माहरू अवश्य माथि गएर विराजमान हुन्छन्। तिम्रो बुद्धिमा सारा ज्ञानको फाउन्डेसन लगाइन्छ। बाबा भन्नुहुन्छ आदि सनातन देवी देवता धर्मको कलमी त लाग्यो, फेरि वृक्षका पातहरू पनि तिमीले बनाउनु छ। पात बिना त वृक्ष हुँदैन। त्यसैले बाबा पुरुषार्थ गराइरहनुहुन्छ आफू समान बनाउनको लागि। अरू धर्मका मानिसहरूले पातहरू बनाउनु पर्दैन, उनीहरू त माथिबाट आउँछन्, फाउन्डेसन लगाउँछन्, फेरि पातहरू पछि माथिबाट आउँदै जाँदै गर्छन्। तिमीले फेरि वृक्षको वृद्धिको लागि यो प्रदर्शनी आदि गर्छौ। यसबाट पातहरू लाग्छन्, फेरि तुफान आएपछि गिर्छन्, ओइल्याउँछन्। यहाँ आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। यसमा लडाईँ आदिको कुनै कुरा छैन, केवल बाबालाई याद गर्नु र गराउनु छ। तिमीले सबैलाई भन्छौ अरू जुन पनि रचना छ त्यसलाई छोड, रचनाबाट कहिल्यै वर्षा मिल्न सक्दैन। रचयिता बाबालाई नै याद गर्नु छ, अरू कसैको याद नआओस्। बाबाको बनेर ज्ञानमा आएर फेरि यदि कुनै यस्तो काम गरे भने शिरमा त्यसको धेरै बोझ चढ्छ। बाबाको बनेर ज्ञानमा आएर फेरि यदि कुनै यस्तो काम गरे भने शिरमा त्यसको धेरै बोझ चढ्छ। बाबा पावन बनाउन आउनुहुन्छ र फेरि यस्तो केही काम गरे भने झन पतित बन्छन्। त्यसैले बाबा भन्नुहुन्छ यस्तो कुनै काम नगर जसले घाटा पर्छ। बाबाको ज्ञानी हुन्छ नि, यस्तो कर्म नगर जसले विकर्म धेरै हुन्छ। परहेज पनि राख्नु छ, औषधिमा पनि परहेज राखिन्छ। डाक्टरले पनि अमिलो आदि नखानु भनेमा मान्नुपर्छ। कर्मेन्द्रियहरूलाई वश गर्नु छ। यदि लुकाएर खाइरह्यो भने फेरि औषधिको असर हुँदैन। यसलाई भनिन्छ आसक्ति। बाबाले पनि शिक्षा दिनुहुन्छ, यस्तो नगर। सर्जन हुनुहुन्छ नि, लेख्छन् बाबा, मनमा संकल्प धेरै आउँछन्, सावधान रहनु छ। विकारी सपना, मनसामा संकल्प आदि धेरै आउँछन्, यससँग डराउनु हुँदैन। सत्युग त्रेतायुग, यी सत्युग त्रेतामा यो कुरा हुँदैनन्। पछि गएर तिमी जति नजिक हुँदै जान्छौ, सिल्भर एजसम्म पुग्छौ, त्यति कर्मेन्द्रियहरूको चञ्चलता बन्द हुन्छ, कर्मेन्द्रियहरू वश हुन्छन्। सत्युग त्रेतामा वश थिए नि, त्यस त्रेताको अवस्थासम्म आउँछौ, त्यसपछि वश हुन्छन्। फेरि सत्युगको अवस्थामा आउँछौ र सतोप्रधान बन्छौ। फेरि सबै कर्मेन्द्रियहरू पुरा वश हुन्छन्। कर्मेन्द्रियहरू वश थिए नि, नयाँ कुरा कहाँ हो र? आज कर्मेन्द्रियहरूको वशमा छन्, भोलि फेरि पुरुषार्थ गरेर कर्मेन्द्रियहरूलाई वश पार्छन्। उनीहरू त 84 जन्महरूमा गिर्दै आएका छन्। अहिले रिटर्न जर्नी हो, सबै सतोप्रधान अवस्थामा जानु छ, आफ्नो चार्ट हेर्नु छ, हामीले कति पाप कति पुण्य गरेका छौँ। बाबालाई याद गर्दा गर्दै कलयुगबाट त्रेतायुगसम्म पुग्छौँ, त्यसपछि कर्मेन्द्रियहरू वश हुन्छन्। फेरि तिमीलाई महसुस हुन्छ अहिले कुनै तुफान आउँदैन, त्यो अवस्था पनि आउँछ। फेरि सत्युगमा जान्छौ, मेहनत गरेर पावन बनेमा खुसीको पारा पनि चढ्छ। जति पनि आउँछन् उनीहरूलाई सम्झाउनु छ, कसरी तिमीले 84 जन्म लियौ। जसले 84 जन्म लिएको छ उसैले बुझ्छ। भन्छन् अब बाबालाई याद गरेर मालिक बन्नु छ। 84 जन्मको कुरा बुझ्दैनौ भने सायद राजधानीको मालिक बनेका छैनौ होला। मैले त हिम्मत दिलाउँछु, राम्रो कुरा सुनाउँछु, तिमी तल गिर्छौ। जसले 84 जन्म लिएको हुन्छ उसलाई तुरन्तै स्मृति आउँछ। बाबा भन्नुहुन्छ तिमी शान्तिधाममा पवित्र त थियौ नि, अब फेरि तिमीलाई शान्तिधाम सुखधाममा जाने मार्ग बताउँछु। अरू कसैले पनि मार्ग बताउन सक्दैन। शान्तिधाममा पनि पावन आत्माहरू नै जान सक्छन्। जति अलाय निस्किँदै जान्छ त्यति उच्च पद मिल्छ। जसले जति पुरुषार्थ गर्छ हरेकको पुरुषार्थलाई त तिमीले देखिरहेका छौ। बाबाले पनि धेरै राम्रो मद्दत गर्नुहुन्छ। यो त मानव पुरानो बच्चा हो, हरेकको नाडीलाई हेर्छौ नि। जो बुद्धिमान छन् उनीहरूले तुरन्तै बुझ्छन्। बेहदका बाबा हुनुहुन्छ, उहाँबाट अवश्य स्वर्गको वर्षा मिल्नुपर्छ। त्यो वर्षा मिलेको थियो, अहिले छैन, फेरि मिलिरहेको छ। लक्ष्य उद्देश्य सामुन्ने खडा छ। बाबाले स्वर्गको स्थापना गर्नुभएको बेलामा तिमी स्वर्गका मालिक थियौ। फेरि 84 जन्म लिएर तल गिर्दै आयो। अहिले यो हो तिम्रो अन्तिम जन्म। इतिहास त अवश्य दोहोरिन्छ नि। तिमीले सारा 84 को हिसाब बताउँछौ। जति बुझ्छन् त्यति पातहरू बन्दै जान्छन्। तिमीले पनि धेरैलाई आफू समान बनाउँछौ नि। तिमीले भन्छौ हामी आएका छौँ सारा विश्वलाई मायाको जन्जिरबाट छुटाउन। बाबा भन्नुहुन्छ म सबैलाई रावणबाट छुटाउन आउँछु। तिमी बच्चाहरूले पनि बुझेका छौ बाबा ज्ञानको सागर हुनुहुन्छ। तिमी पनि ज्ञान प्राप्त गरेर मास्टर ज्ञान सागर बन्छौ नि। ज्ञान अलग हो, भक्ति अलग हो। तिमीलाई थाहा छ भारतवर्षको प्राचीन राजयोग बाबाले नै सिकाउनुहुन्छ। कुनै मनुष्यले सिकाउन सक्दैन, तर यो कुरा सबैलाई कसरी बताउने? यहाँ त असुरहरूका विघ्न पनि धेरै पर्छन्। पहिला त सम्झाउँथ्यौ, सायद कसैले फोहोर फाल्छन्, अहिले बुझेका छौ यिनीहरूले कसरी विघ्न पार्छन्। Nothing new. Call पहिला पनि यो भएको थियो। तिम्रो बुद्धिमा यो सारा चक्र घुमिरहन्छ। बाबाले हामीलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाइरहनु भएको छ। बाबाले हामीलाई लाइट हाउसको पनि टाइटल दिनुहुन्छ। एउटा आँखामा मुक्तिधाम, अर्को आँखामा जीवन मुक्तिधाम। तिमी शान्तिधाममा गएर फेरि सुखधाममा आउनु छ, यो हो नै दुःखधाम। बाबा भन्नुहुन्छ तिमीले यी आँखाले जे जति देख्छौ त्यसलाई भुल, आफ्नो शान्तिधामलाई याद गर। आत्माले आफ्नो बाबालाई याद गर्नु छ। यसलाई नै अव्यभिचारी योग भनिन्छ। ज्ञान पनि एकबाट नै सुन्नु छ, त्यो हो अव्यभिचारी ज्ञान। याद पनि एकलाई गर, मेरो त एक दोस्रो न कोही। आफूलाई आत्मा निश्चय नगर्दासम्म एकको याद आउँदैन। आत्माले भन्छ म त एक बाबाको नै बन्छु, म त जानु छ बाबाको पासमा।
यो शरीर त पुरानो जन्जर हो, यसमा पनि ममत्व राख्नु हुँदैन। यो ज्ञानको कुरा हो। यस्तो होइन शरीरको सम्भाल गर्नु हुँदैन, भित्रैबाट बुझ्नु छ यो पुरानो छाला हो, यसलाई त अब छोड्नु छ। तिम्रो हो बेहदको सन्यास, उनीहरू त जङ्गलमा जान्छन्, तिमी घरमा रहेर यादमा रहनु छ। यादमा रहँदा रहँदै तिमीले पनि शरीर छोड्न सक्छौ। जहाँ भए पनि तिमीले बाबालाई याद गर, जहाँ भए पनि तिमीले बाबालाई याद गर। यादमा रहँदा रहँदै तिमीले शरीर छोड्न सक्छौ। यादमा रह्यौ, स्वदर्शन चक्रधारी बन्यौ भने जहाँ रहे पनि तिमीले उच्च पद पाउँछौ। स्वयंले जति मेहनत गर्छौ त्यति पद पाउँछौ। घरमा रहेर पनि यादको यात्रामा रहनु छ। अहिले फाइनल रिजल्ट हुनमा केही टाइम बाँकी छ, फेरि नयाँ दुनियाँ पनि तयार हुनुपर्छ नि। अब कर्मातीत अवस्था भयो भने सूक्ष्म वतनमा रहनुपर्छ, सूक्ष्म वतनमा रहेर पनि फेरि जन्म लिनुपर्छ, पछि गएर तिमीलाई सबै साक्षात्कार हुन्छ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार, एक बाबाको कुरा मात्रै सुन्नु छ, एकको नै अव्यभिचारी यादमा रहनु छ, यस शरीरको सम्भाल गर्नु छ, तर ममत्व राख्नु छैन। हैन, एक बाबाको मात्रै कुरा सुन्नु छ, एकको नै अव्यभिचारी यादमा रहनु छ, यस शरीरको सम्भाल गर्नु छ, तर ममत्व राख्नु छैन। दोस्रो, बाबाले जुन परहेज बताउनु भएको छ त्यसलाई पुरा पालन गर्नु छ। कुनै पनि यस्तो कर्म गर्नु छैन जसले बाबाको ग्लानि हुन्छ, पापको खाता बन्छ, आफूलाई घाटामा पार्नु छैन। त बाबाले जुन परहेज बताउनु भएको छ त्यसलाई पुरा पालन गर्नु छ। खानेको, बस्नेको, बोल्नेको, सम्बन्ध सम्पर्कमा आउनेको यी सबै कुराको बाबाले नियम दिनुभएको छ। त्यसैले यस नियमलाई पालन गर्नु छ। कुनै पनि यस्तो कर्म गर्नु छैन जसले बाबाको ग्लानि होस्, पापहरूको खाता बन्छ, त्यसैले आफूलाई घाटामा पार्नु हुँदैन। वरदान छ, तीन सेवाहरूको ब्यालेन्सद्वारा सर्वगुणहरूको अनुभूति गर्ने गुणमूर्त भव। तीन सेवाहरूको ब्यालेन्सद्वारा सर्वगुणहरूको अनुभूति गर्ने गुणमूर्त भव। जुन बच्चाहरू सङ्कल्प, बोली र हरेक कर्मद्वारा सेवामा तत्पर रहन्छन् उनीहरू नै सफलतामूर्त बन्छन्। तिनैवटामा मार्क्स समान हुन्छ। सारा दिनमा तीनवटै सेवाहरूको ब्यालेन्स छ भने पास विथ अनर वा गुणमूर्त बन्छन्। उनीहरूद्वारा सबै दिव्य गुणहरूको श्रृङ्गार स्पष्ट देखिन्छ। एक अर्कालाई बाबाको गुणहरूको वा स्वयंको धारणाको गुणहरूको सहयोग दिनु नै गुणमूर्त बन्नु हो, किनकि गुणदान सबैभन्दा ठुलो दान हो। त जुन बच्चाहरू सङ्कल्प, बोली र हरेक कर्मद्वारा सेवामा तत्पर रहन्छन् उनीहरू नै सफलता मूर्त बन्छन्। सङ्कल्प, बोली र कर्म तिनैवटा मार्क्स समान हुन्छ। सारा दिनमा तिनैवटा सेवाहरूको ब्यालेन्स छ भने पास विथ अनर वा गुणमूर्त बन्छन्। उनीहरूद्वारा सबै दिव्य गुणहरूको श्रृङ्गार स्पष्ट देखिन्छ। एक अर्कालाई बाबाको गुणहरूको वा स्वयंको धारणाको गुणहरूको सहयोग दिनु नै गुणमूर्त बन्नु हो, किनकि गुणदान सबैभन्दा ठुलो दान हो। स्लोगन छ, निश्चय रूपी फाउन्डेसन पक्का छ भने श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। निश्चय रूपी फाउन्डेसन पक्का छ भने श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। अव्यक्त इसारा, पछिल्ला कर्महरूको हिसाब किताबको फलस्वरूप तनको रोग होस्, मनका संस्कार अन्य आत्माहरूको संस्कारसँग टक्कर पनि खाउन्, तर कर्मातीत बनेर कर्मभोगको वश नभएर मालिक बनेर हिसाब किताब चुक्ता गराऊ। कर्मयोगी बनेर कर्मभोग चुक्ता गर्नु यो हो कर्मातीत स्थितिको निशानी। प्र्याक्टिस गर, अहिले भर्खरै कर्मयोगी, अहिले भर्खरै कर्मातीत स्टेज। यो थियो प्यारे बाबाको अति नै मधुर महावाणी। त्यसैले हाम्रो कर्तव्य हो सबैलाई बाबाको बनाउनु, आफ्ना कर्मेन्द्रियहरूलाई कर्मेन्द्रियहरूलाई चञ्चलताबाट बचाएर बाबाको यादमा स्थिर गर्नु। त्यसरी बाबाले धेरै राम्रो राम्रो कुराहरू, सेवाको कुरा जसमा हाम्रो मनसा वाणी कर्मणा तिनै स्टेजहरू होस्, तिनैमा मार्क्स जम्मा होस्। आज सारा दिन हामीले आफूलाई कर्मबन्धनबाट मुक्त, आफ्ना कर्मेन्द्रियहरूको चञ्चलताबाट मुक्त, सदा स्थिर एकरस अवस्थाको अनुभव गर्नेछौँ। बाबालाई नै सारा दिन याद गरेर बाबाको यादको चार्ट हामीले बाबालाई बुझाउनेछौँ, जस कारणले गर्दा हाम्रो समस्त विकर्महरू विनाश होस्। लुकाएर यस्तो कुनै पनि कर्म गर्नु छैन जसबाट हाम्रो शिरमा अझै बोझ होस्। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो कर्मलाई श्रेष्ठ बनाउनु छ, पुरुषार्थ गर्नु छ र सारा दिन हामीले आफ्नो निश्चयको फाउन्डेसनलाई सदा तत्पर राखेर आफ्नो श्रेष्ठता, श्रेष्ठ जीवनलाई अनुभूति गर्नेछौँ। त यही शुभ भावनाको साथ आज हामी सम्पूर्ण ब्राह्मण जति पनि हामीले बाबाको हर समय पुरुषार्थमा तत्पर छौँ र सबैको आजको दिन शुभ रहनेछ। ओम शान्ति।